ज्यान अल्ली बनाइ छौ ए नुहाइ छैनौ र फुसफुस्ती गनाइ छौ फुल्यो बामरी।
त्यसै मलाई छौलु बनाएको के थाहा तिमीलाई, बासाको गनाको फुल्यो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हैन। यतै आराम हो, यता आराम हुनुहुन्न? छैन? अब आराम हुन्छ, सबै ठिक हुन्छ बिरामी भए पनि।
ए नाच्न आए उनी कता गए पाल्पाका तरुनी, हुन्थे नि अरू कता गए पाल्पाका तरुनी।
धेरै दर्शक श्रोताहरूको रोजाइपछि बल्ल पहिलोचोटि चर्चित गायक चिज गुरुङ र चर्चित गायिका अस्मिता डल्लाकोटीले एउटै स्टेज कार्यक्रममा सँगै प्रोग्राम गरेका छन्। कार्यक्रममा गायिका अस्मिता डल्लाकोटीलाई चिज गुरुङले यहीँबाट भगाएर लान्छु भने लगत्तै गायिका अस्मिता डल्लाकोटी भने लाजले पानी पानी भएकी थिइन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी गायिका अस्मिता डल्लाकोटी र पछिल्लो समयका निकै नै चर्चित गायक चिज गुरुङको यो जोडीलाई अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराएका छन्। त्यस्तै नेपालमा हुने विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायक चिज गुरुङले सँगै एउटै स्टेज कार्यक्रम भने बल्ल गर्न सफल भएका छन्। पाल्पा र गोर्खामा भएको सांस्कृतिक कार्यक्रममा चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायक चिज गुरुङले एउटै स्टेज प्रोग्राममा सँगै कार्यक्रम गरेका छन् भने कार्यक्रम भने अहिलेसम्मको सबैभन्दा रमाइलो र निकै नै राम्रो भएको चर्चित गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन्। महोत्सव कार्यक्रममा गीत गाउने क्रममा चर्चित गायक चिज गुरुङले तिमी धेरै भाउ नखाऊ यहीँदेखि भगाएर लान्छु भने लगत्तै चर्चित गायिका अस्मिता डल्लाकोटी भने लाजले पानी पानी समेत भएकी छिन्।